सर्प चाहिँ एक्टिभ भयो।
उहुँ,
एक्टिभ भए पछाडि पावल प्रेरितको हातमा बेर्यो।
उहुँ।
नेपाली बाइबलमा पढ्दाखेरि ठुङ्ग्यो भन्ने ठ्याक्कै बताइएको छैन, तर त्यहाँ ठुङ्गिएको भन्ने चाहिँ आभास चाहिँ आउँदछ त्यहाँ।
हजुर, हजुर, हजुर।
र त्यहाँका मानिसहरूले चाहिँ अब उहाँको हातमा सर्प भेट्यो, उहाँले झट्टै झट्काउनु भयो र आगोमा फ्याँकिदिनु भयो।
उहुँ,
अनि त्यहाँका मानिसहरूले चाहिँ उहाँलाई सोचे कि अब उहाँ चाहिँ सुन्निनु होला, डङ्गै मर्नु होला, यो मानिस चाहिँ हत्यारा नै हुनुपर्छ पक्कै पनि।
उहुँ, उहुँ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम। आज हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र वचनलाई कुराकानीमा नै सक्नेछौँ।
हजुर।
त्यो गर्दाखेरि अलिक बुझ्न सजिलो पनि हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
उहुँ।
साथै कति दर्शकहरूको भनाइ पनि त्यही नै छ। र आजको यो कार्यक्रममा स्वागत छ पुनम छोरी।
हजुर, धन्यवाद।
आजको कार्यक्रमको शीर्षक रहेको छ सर्पलाई आगोमा भन्ने चाहिँ शीर्षक छ।
हजुर, आहा। र एकदमै महत्त्वपूर्ण विषय छ भन्ने नै एकदम महसुस भइरहेको छ मलाई पनि। र हुन्छ, यो विषयमा रहेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ गुरुबा। र यो शीर्षक नै आज तपाईँले रोज्नुको कारण अथवा यो विषयलाई नै तपाईँले रोज्नुको कारण चाहिँ?
यो विषयमा रोज्नुको कारण चाहिँ खासमा सर्पलाई छलको वस्तु भनेर चाहिँ बाइबलले बताउँदछ।
हजुर।
र मानिसहरू पापको छलमा छ, दुष्टात्माको पापको छलमा छ र मानिसहरू बन्धनमा छन् र मानिसहरूलाई छुटकाराको आवश्यकता छ र मानिसहरू विभिन्न पापको बन्धनमा छन् र पापको बन्धनमा भएका मानिसहरूलाई हामीले चाहिँ यो मानिसले यो गरेन, त्यो छोराले यो गरेन, छोरीले यो गरेन, श्रीमानले यो कर्तव्य निभाउनु भएन, श्रीमतीले यो कर्तव्य निभाउनु भएन भनेर हाम्रो गुनासो मात्रै छ।
उहुँ, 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 उहुँ।
तर एउटा दृष्टिविहीन व्यक्तिलाई यहाँ अगाडि चाहिँ कतिवटा छ भनेर चाहिँ हामीले प्रश्न सोध्यौँ भने प्रश्न गलत हुन्छ, होइन?
हजुर। अँ, एकदमै। हजुर।
कारण उसले देख्नु सक्नु पर्यो नि, पहिला छुटकारा पाउनु सक्नु पर्यो नि, होइन?
हो, हो। उहुँ, उहुँ,
त्यो भएको कारणले गर्दाखेरि छुटकारा महत्त्वपूर्ण हो।
उहुँ,
र पावल प्रेरित जसरी रोममा जाँदै गर्नुहुँदाखेरि पानी जहाजमा जानुभएको थियो।
उहुँ,
पानी जहाजमा जाँदै गर्नुहुँदाखेरि पावल प्रेरितको चढ्नुभएको पानी जहाजमा अरू धेरै मानिसहरू लगायत त्यो पानी जहाज चाहिँ ध्वस्त भयो।
उहुँ। हजुर।
ध्वस्त भए पछाडि उहाँहरू माल्टाको टापुमा निक्लिनुभयो।
उहुँ,
माल्टा टापुमा निक्लिनु भए पछाडि त्यहाँका मानिसहरूले आगो बाले।
उहुँ,
आगो बाल्दाखेरि पावल प्रेरित चाहिँ त्यत्तिकै कुनै पनि ठाउँमा गएर पाहुना त्यत्तिकै लाग्ने खालको जस्तो व्यक्ति थिएनन्।
उहुँ।
हामीलाई बाइबलमा कुनै ठाउँमा गएर पाहुना हामी लाग्यौँ यानि त्यो प्रकारको भयो भने हामीले पनि त्यहाँ हात साथ दिएर सहायता गर्नु भनेर चाहिँ बाइबलले हामीलाई त्यो सिकाएको छ, जसले गर्दाखेरि त्यहाँ पनि सेवा पुर्याउने मानिसहरूलाई पनि सहायता हुन्छ भने जस्तै पावल प्रेरितले पनि दाउरा बटुल्न सुरु गर्नुभयो।
हजुर। उहुँ। हजुर। हजुर।
दाउरा बटुल्न सुरु गर्नुभयो र त्यो आगोमा हाल्दाखेरि त त्यहाँबाट त्यो तापले सर्प चाहिँ एक्टिभ भयो।
उहुँ, उहुँ,
एक्टिभ भए पछाडि पावल प्रेरितको हातमा बेर्यो।
उहुँ।
नेपाली बाइबलमा पढ्दाखेरि ठुङ्ग्यो भन्ने ठ्याक्कै बताइएको छैन, तर त्यहाँ ठुङ्गिएको भन्ने चाहिँ आभास चाहिँ आउँदछ त्यहाँ।
हजुर। हजुर, हजुर।
र त्यहाँका मानिसहरूले चाहिँ अब उहाँको हातमा सर्प भेट्यो, उहाँले झट्टै झट्काउनु भयो र आगोमा फ्याँकिदिनु भयो।
उहुँ,
अनि त्यहाँका मानिसहरूले चाहिँ उहाँलाई सोचे कि अब उहाँ चाहिँ सुन्निनु होला, डङ्गै मर्नु होला, यो मानिस चाहिँ हत्यारा नै हुनुपर्छ पक्कै पनि।
उहुँ, उहुँ।
अब आँधी बेरी यानि समुद्रको त्यो प्रकारको प्रकोपबाट त बचेर आयो, तर परमेश्वरले छोड्नु भएन भन्ने उनीहरूले सम्झे र उहाँले त्यसरी सर्पलाई आगोमा फ्याँकिदिनु भएपछि अनि फेरि उनीहरू डङ्गै पावल लड्नु होला मर्नु होला भन्ने सम्झेको त लड्दै लड्नु भएन, के असरै भएन।
आहा। हजुर। उहुँ। हजुर।
नहुँदाखेरि त यो मान्छे त ईश्वर पो हो कि क्या हो, मान्छेको मन तुरुन्तै परिवर्तन हुन्छ नि, यो मान्छे त ईश्वर पो हो कि क्या हो भनेर चाहिँ त्यो प्रकारले उहाँले सोच्न थाल्नुभयो।
हजुर, हजुर। हजुर।
तर त्यो एउटा परमेश्वरको प्लान नै थियो। छुटकारा हरेक प्रकारको हुँदो रहेछ।
उहुँ, उहुँ,
अब त्यहाँ उहाँहरू धेरै महिना त्यो ठाउँमा माल्टा भन्ने ठाउँमा बस्नुपर्ने अवस्था थियो र मानिसहरूको हृदयमा परमेश्वरको जन भनेर पावल प्रेरितलाई त्यहाँ प्रभुले त्यो घटना मार्फत परिचित गराउनु भयो। अनि त्यहाँको मुखियाको बुवा पनि जो बिरामी हुनुहुन्थ्यो उहाँलाई पनि पावल प्रेरितले प्रार्थना गर्नुहुँदाखेरि उहाँ पनि निको हुनुभयो। र त्यो कुराले गर्दाखेरि उहाँ लगायत त्यत्रो धेरै मानिसहरूलाई त्यो समयमा त्यो माल्टाको टापुमा हुँदाखेरि सबैलाई खानपिनदेखि लिएर बसोबास आदि इत्यादि सबै कुराहरूमा परमेश्वरले जुटाउनु पनि भयो।
आमेन, आमेन,
उहाँ जुटाउने परमेश्वरले जुटाउनु भयो, साथै त्यो समस्याबाट उहाँहरूलाई छुटाउनु पनि भयो र पछाडि जहाजमा चढेर फेरि रोमतर्फ लाग्नुभयो।
आमेन। हजुर। र यसरी अबको समयहरूमा यी दिनहरूमा पनि सायद हामी पनि अथवा मानिसहरू पनि कुनै न कुनै प्रकारको पापको बन्धनहरूमा परिरहेका छन् होला, त्यसो भए, र जसबाट चाहिँ छुटकारा हुन पनि आवश्यक छ होला। तर त्यो विषयमा जानुभन्दा अगाडि कुन कुन कुराले चाहिँ मानिसहरूलाई पापको बन्धनमा चाहिँ पार्ने रहेछ त भन्ने कुरालाई पनि अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न।
पापको बन्धनमा पार्ने कुराहरू सम्बन्धी उत्पत्तिको पुस्तकमा सबै कुराहरूको उत्पत्ति भएको छ र आदम र हवालाई परमप्रभु परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि पापको बन्धनसहित सृष्टि गर्नुभएको थिएन। उहाँहरू त स्वतन्त्र सृष्टि भएका व्यक्ति हुन्।
हजुर, हजुर।
तर पछि गएर निषेधित फल उहाँहरूले खानु भएपछि आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीको कारणले गर्दा उहाँहरूले निषेधित फल खाइदिनु भएपछि उहाँहरू पापको बन्धनमा पर्नुभयो। म त नाङ्गै पो रहेछु, यानि त्यो डरको प्रकोपदेखि लिएर यी सबै कुराहरू उहाँहरूमा सुरु भयो।
हजुर।
त्यसले गर्दाखेरि यो बन्धनमा पर्ने कुरा त पापले नै गर्छ र पापले मानिसहरूलाई बन्धनमा पार्ने भएकोले गर्दा मानिस पापबाट छुटकारा हुनको लागि चाहिँ पहिलो कुरा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरे पछाडि प्रभुले चाहिँ दुष्ट आत्मा, भूत प्रेतको आत्माको राजालाई चाहिँ शैतान भनिएको छ। कति मानिसहरूले चाहिँ नबुझ्नु भएर हामीलाई पो शैतान भन्नुहुन्छ, त्यो होइन। भूत प्रेतको राजालाई चाहिँ बाइबलले शैतान भनिएको छ र त्यो भूत प्रेतको राजा र उसको भूत प्रेतको सेनामेनाहरूले चाहिँ मानिसलाई बन्धनमा पार्ने भएकोले गर्दा हामी येशू ख्रीष्टको नाउँमा भनेर चाहिँ हकार्ने गर्दछौँ।
हजुर। आमेन।
र प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 17 पदमा विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, तिमीहरूले मेरो नाउँमा भूत धपाउनेछौ भनेर चाहिँ भन्नुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि पहिलो मेन कुरा त मानिस बन्धनमा पर्ने कुरा चाहिँ पापले नै हो र पापबाट बाहिर निक्लिनुको लागि पश्चाताप गर्नु पर्यो र येशूको नाउँमा दुष्ट आत्मालाई डाँट्नु पर्यो।
हजुर।
प्रभुको अधीनमा रहेर दुष्ट आत्मालाई डाँट्यौँ भने त्यो भाग्छ भनिकन याकुबको पुस्तक 4:7 भनेको छ।
हजुर। मानिसहरू चाहिँ पापको बन्धनमा रहेको कुराहरू तपाईँले बताउनु भयो, सँगसँगै अहिलेको समयमा अन्य केही कुराहरूले पनि मानिसहरूलाई बन्धनमा पार्न सक्छ, अन्य कुनै कुराहरू?
मेन चाहिँ पाप नै हो, त्यो अन्य कुराहरू नै पाप मार्फतै आउँछ।
हजुर, आउँछ। हजुर, जस्तै कि कुन कुन कुराहरू हामी देख्न सक्छौँ?
उदाहरणको लागि गलातीको पुस्तक 5 अध्यायको 19 पदमा पापका स्वभावका कुराहरू यहाँ भनिएको छ, यो म पढिदिउँ जसले गर्दाखेरि यसलाई स्पष्ट बुझाउला।
हुन्छ। हजुर।
र गलातीको पुस्तक 5 अध्यायको 19 पदमा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। पापका कामहरू यी जो यिनै हुन्, व्यभिचार, अपवित्रतापन, लम्पटपना भन्नाले अल्छीपना पनि, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियकडपन, अश्लील मोजमजा र यस्तै अरू जसको विषयमा मैले तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अनन्त राज्य नै उसले छुटाउँछ।
हजुर।
त्यसले गर्दाखेरि सबै कुराहरूको जड चाहिँ पाप नै हो, मूलद्वार चाहिँ पाप नै हो।
हजुर। हजुर।
र एउटा व्यक्तिले जसरी परमेश्वरको वचनबाट बाहिर निक्लिएर काम गर्न सुरु गर्नुहुन्छ र यिनै पापका कामहरू यिनै हुन् भनेर लेखिएको छ नि, यिनै मध्ये कुनै न कुनै कुरामा ऊ इन्भल्भ हुन्छ र त्यो कुरा चाहिँ दुष्ट आत्माको लागि एउटा मल जस्तो नै हुन्छ।
हजुर।
हामीले त्यहाँ एक ठाउँमा खकार राख्यौँ, एउटा कपमा चाहिँ खकार राखेछौँ प्लेटमा, एउटामा चाहिँ फुल राखेछौँ।
हजुर। हजुर।
यहाँ मौरी र झिँगा समातेर राखौँ र छोडिदिउँ।
हजुर।
यो मौरी उडेर फुलमा बस्छ, झिँगा उडेर गएर चाहिँ खकारमा बस्छ। भने जस्तै दुष्टात्मालाई पनि जब एउटा व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेकै व्यक्तिले पनि यो प्रकारले पाप गर्नुभयो भने चाहिँ त्यो खकार जस्तो नै हुन्छ, दिशा जस्तो नै हुन्छ, उसलाई त्यहाँ स्वागत गरे जस्तो नै हुन्छ।
हजुर। हजुर।
प्रभु येशूले दुष्ट आत्मालाई, शैतानलाई चाहिँ झिँगाको प्रभु भन्नुभयो। झिँगा फोहोरको आत्मा हो, उसले फोहोर कुराहरू मन पराउँछ भने जस्तै झिँगालाई चाहिँ यानि दुष्ट आत्मालाई चाहिँ पाप मनपर्छ।
हजुर। हजुर।
र एक व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेको व्यक्तिभित्र दुष्ट आत्मा बस्नु सक्छ भन्ने त भएन, किनकि पवित्र आत्मा परमेश्वर बस्नुहुन्छ। तर असर भन्ने चाहिँ पार्छ। जब पाप गर्नुहुन्छ त्यो समयमा असर भन्ने पर्छ। असर चाहिँ बाहिरीबाट बन्धनमा बाँधिएको जस्तो नै कुराहरू हो,
हजुर। भनेपछि प्रभु पाएका व्यक्तिहरूले पनि यदि यी कुराहरू जो पापका कुराहरू छन् त्यसलाई चाहिँ मौका दिनुभयो भने उहाँहरू पनि त्यसको असरमा चाहिँ निश्चय पनि पर्नुहुन्छ।
असरमा पर्छ। कारण उसले दुष्ट आत्माले सोच्छ यो व्यक्तिले अझै पनि मलाई मौका दिन्छ, अझै पनि मलाई मन पराएको छ भनेर चाहिँ, कारण मैले चाहेको कुरा गरिदिएको छ, त्यो जस्तो फोहोर यी कुराहरू राखिदिएको छ भने जस्तो नै उसले त्यो पाउँदछ।
हजुर।
र त्यो व्यक्तिलाई अब हामीलाई बाइबलले यो स्पष्ट भनिएको छ, प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्ति चाहिँ दुष्ट आत्माहरूमाथि विजय भइसकेको हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4:4 ए मेरा साना बालक हो, तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने दुष्ट आत्माहरूभन्दा महान हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ।
हजुर।
हामीभित्र त पवित्र आत्मा परमेश्वर हुन्छ भनेर चाहिँ पहिलो कोरिन्थी 6:19 पनि त्यही बताउँछ, पहिलो कोरिन्थी 3:16-17 पनि त्यही बताउँछ।
हजुर।
के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जहाँ तिमीहरूभित्र पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भनेर।
हजुर। आमेन, आमेन,
त्यही कारणले गर्दाखेरि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर एक व्यक्तिले विश्वास गर्नु बित्तिकै भूत आत्माबाट त्यो व्यक्ति छुट्यो, होइन?
आमेन, आमेन।
त्यो व्यक्ति चाहिँ दुष्ट आत्माको हस्तिपञ्जरबाट फुत्कियो, अब चरा सिकारीको हातबाट फुत्किएको जस्तो नै हो।
हजुर।
तर फेरि त्यो चरा गएर त्यही नेटमा, त्यही जालमा पर्न खोज्यो। फेरि त्यो चरा चाहिँ सिकारीकै हाततिर गयो भने फेरि त्यो सिकारीको बन्धनमा पर्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो व्यक्तिलाई छुटकाराको जरुरत पर्दछ भन्नु खोजिएको कुराहरू हो।
हजुर। हजुर। र यी कुराहरूबाट हामी चाहिँ पूर्ण रूपमा छुटकारा हुन अथवा स्वतन्त्र हुनको लागि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामीले आफ्नो पापबाट चाहिँ पश्चाताप गरेको हुनुपर्दछ। सँगसँगै अब हामीले कसरी चाहिँ जीवनलाई जिउनुपर्छ त?
याकुबको पुस्तक 4 अध्यायको 7 पदमा आफूलाई परमेश्वरको अधीनतामा राख र दुष्टलाई डाँट। डाँट्ने कुरा पनि ख्रीष्ट येशूको नाममा हुनु पर्यो, अरू नाममा ऊ भाग्दैन, होइन?
हजुर। हजुर।
दुष्टलाई डाँट, कारण प्रभु येशूले क्रुसमा त्यसलाई जित्नु भएको छ, त्यसको शिर कुच्याइदिनु भएको छ। भूत प्रेत यो सबै अन्धकारका शक्तिहरू, शैतानको शिर प्रभुले कुच्याइदिनु भएको छ। त्यसै कारण याकुबको पुस्तक 4 अध्यायको 7 पदमा यसै कारण आफैलाई परमेश्वरको अधीनतामा राख। अब वचनको दायराभित्र बस्नु पर्यो।
आमेन।
त्यो पाप छ भने त्यो पापबाट बाहिर निक्लिएर पश्चाताप गरेर फेरि परमेश्वरको वचनको दायराभित्र बस्नु पर्यो। अनि त्यो पछि दिवावलसको विरोध गर। दिवावलस भनेको शैतानलाई नै भनिएको हो। शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन।
अनि त्यो समयमा चाहिँ दुष्ट आत्मा हामीबाट भाग्नेछ। र भाग्ने क्रमहरूमा कति समय आफूले नै सकिएन भने फेरि मण्डली परिवारमा होइन गुरुबाहरूलाई प्रार्थना गर्नु लगाएर त्यो प्रकारले पनि सहायता लिने चलनहरू छ।
हजुर।
तर कति मानिसहरूले चाहिँ आफूले पश्चाताप नगर्नु भएर, त्यो छोड्नु नचाहनु भएर, छुटकारा मात्रै हुन चाहनु भएर अनि विभिन्न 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 ठाउँहरूमा त्यो सम्मेलनमा जाँदा पो छुटकारा हुन्छु कि, त्यो सेवकाईमा जाँदा पो छुटकारा हुन्छु कि, उहाँ अर्को परमेश्वरको जनले प्रार्थना गरिदिनु भयो भने पो छुटकारा हुन्छु कि भनेर चाहिँ त्यो प्रकारले कुदाकुद आदि इत्यादि गर्नुहुन्छ, झन् ठुलो चोट पार्नुहुन्छ।
हजुर। हजुर।
मैले एउटा सत्य घटना सुनेको थिएँ यो 1981मा।
हजुर। हजुर।
यो अमेरिकाको राष्ट्रपति गारफिल्ड भन्ने राष्ट्रपतिलाई कोही हत्याराले 4 गोली हानिदियो पेटमा। 4 गोली हाने पछाडि उहाँलाई चाहिँ उपचारको लागि अस्पतालमा लगियो। त्यतिखेर अब अहिलेको जतिको इक्विपमेन्टहरू जो आविष्कार भएको थियो छ अहिले, त्यतिखेर भएको थिएन। र उहाँलाई एउटा फलामको बेडमा राखेर अनि मेटल डिटेक्टर, यो प्रहरीहरूले यानि एयरपोर्टमा जाँदाखेरि मेटल डिटेक्टर यसो गर्छन् नि, कतै केही बन्दुकहरू लुकाएर लगेको छ कि फलामहरू लुकाएर लगेको छ कि भन्ने प्रकारले त्यो मेटल डिटेक्टरले यसो छुयो भने ट्याट्याक ट्याट्याक गर्छ।
हजुर हजुर हजुर।
त्यस्तै गोली कहाँनिर फसेको छ भन्नुको लागि उहाँहरूले त्यो मेटल डिटेक्टर राखे, भर्खर ऊ भएको रहेछ, राख्दाखेरि ट्याट गरिदियो, त्यहाँ खोप्नु थाल्नुभयो, त्यहाँ पाउनु भएन। फेरि यहाँ राख्यो, यहाँ ट्याट गर्नुभयो, त्यहाँ गोली पाउनु भएन। त्यसो गर्दा खोप्दा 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 उहाँको पेट त झिनो नै बनाइदियो, झिनो नै बनाइदियो। अनि पछि गएर उहाँ करिब 1-1.5 महिनामा बित्नु पनि भयो। 12 जना डक्टरहरू लागेर त्यो गर्नुभयो, तर 12 जना डक्टरलाई यो बिच थाहा भएन कि उहाँलाई सुताइएको खाट चाहिँ फलामको थियो भनेर। अब तल फलामको खाट भएकोले गर्दा अब त्यो मेटल डिटेक्टर त यहाँ राख्दा पनि यहीँ गोली जस्तो नि ट्याट गरिदिइहाल्यो, त्यहाँ खोप्नुभयो यहीँ गोली रहेछ भनेर, फेरि यहाँ राख्दा ट्याट गरेर यहीँ खोप्नुभयो होइन।
गर्यो।
त्यसो गर्दाखेरि उहाँको पेटै छिनो झिनो मिनो भयो।
हजुर हजुर।
र जो एउटा त्यो चार्ल्स भन्ने मान्छेले चाहिँ गोली हानेको थियो होइन, त्यो मान्छेलाई अब मृत्युदण्ड दिनको लागि उ गर्दाखेरि अन्तिममा त्यो चार्ल्सले के भन्यो भने, गोली मैले हाने, मार्नु चाहिँ 12 जना डक्टरले मारेको हो, मैले उहाँलाई मारेको होइन, उहाँहरूलाई मृत्युदण्ड दिनु पर्थ्यो भनेर चाहिँ भने के
हजुर। एक हिसाबले।
भनेर चाहिँ उसले त्यो भन्यो भने ऊ फाँसीमा लड्कियो होइन।
हजुर।
भने जस्तै अब यहाँ जो एक व्यक्तिले छुटकाराको लागि यो सेवामा जाँदा पो म छुटकारा हुन्छु कि, त्यो सेवामा जाँदा पो छुटकारा हुन्छु कि, त्यो सेवामा जाँदा पो छुटकारा हुन्छु कि भन्दाखेरि त्यो घोपेको जस्तै हुन्छ कि।
हजुर हजुर।
तर मेन छुटकारा चाहिँ आफूमा छ। आफूले त्यो पाप छोड्नु सक्नु पर्यो र आफूले त्यो पाप छोडिसकेर परमेश्वरको जनको सहायता लिनु बेठीक होइन, ठिक हो, लिन सकिन्छ।
एकदमै। हजुर।
तर त्यो यो सेवामा जाँदा छुटकारा हुन्छ कि त्यो सेवामा जाँदा पो छुटकारा हुन्छ कि भनेर जानुभएको छ। जो छलको कारणले गर्दाखेरि त्यो बन्धन, त्यो व्यक्ति बन्धन परेको छ र छलै छोडेको छैन भने अब छुटकारा हुने कुरा आएन। व्यभिचारको कारणले गर्दाखेरि त्यो व्यक्तिलाई दुष्टात्मा लागेको छ भने व्यभिचार चाहिँ छोड्न चाहनुहुन्न, अनि त्यो विभिन्न ठाउँमा गएर प्रार्थना मात्रै गरी माग्दा त त्यो बिस्तारै बिस्तारै दुष्टात्माले त ए प्रभुको नाममा भूत भाग्दैन रहेछ भन्ने जस्तो बनाइन्छ।
हजुर
र त्यो राष्ट्रपतिको मृत्यु भए जस्तो नै त्यो प्रकारले दुष्टात्माले छल्न सक्छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि पाप चाहिँ पश्चाताप गरेको हुनु पर्यो, एक व्यक्तिले पाप छोडेको हुनु पर्यो।
हजुर।
र मैले कतिवटा यसरी चङ्गाईको सेवामा, छुटकाराको सेवामा ती कुराहरू देखेको छु र सुनेको पनि छु।
हजुर।
यहीँ हाम्रै चर्चमा चाहिँ एउटा मान्छे जो कान नसुन्ने व्यक्तिलाई चङ्गाईको लागि एउटा सभामा लिएर आउनुभएको थियो।
हजुर हजुर
लिएर आउनु हुँदाखेरि अब आधी घन्टा चिच्यायौँ हामीले, येशूको नाममा दुष्ट भाग भनेर चाहिँ चिच्यायौँ।
हजुर हजुर।
चिच्याउँदा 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 गऱ्यौँ, भाग्दै भागेन। हाम्रो एकजना डिकनले, अहिले त हुनुहुन्न हामीसँग उहाँ, डिकनज्यूले चाहिँ उहाँलाई के सोच आएछ, उहाँले यहाँ छाम्नु भएको छ कि उहाँ यहाँ छाम्नुभयो, यहाँ छाम्दा त यत्रो बुटी रहेछ।
ए
अघि हामीले यहाँ पढ्दाखेरि तन्त्र मन्त्र भनेर पनि पढ्यौँ नि त, अनि यत्रो बुटी रहेछ, त्यो ट्वाक्कै छिनाउनु भयो, छिनाउनु बित्तिकै त यहाँ ठक्कै खुल्यो, मैले सुने भनेर चाहिँ भन्नुभयो होइन।
हजुर हजुर। ओहो। आमेन आमेन।
त्यसले गर्दाखेरि यो एउटा मान्छेलाई दुष्टात्माले केबाट बन्धनमा पारेको हो त्यो चाहिँ त्यो व्यक्तिले थाहा गर्नु पर्यो।
हजुर। हजुर
ऊ आफैले ममा यो बन्धन छ, म यो प्रकारले पश्चाताप गर्छु, त्यसले गर्दाखेरि मलाई प्रभु येशूको नाउँमा छुटकारा हुन्छ भनेर चाहिँ त्यो सत्यतामा आउनु पर्यो।
हजुर।
र एउटा व्यक्तिले पाप यानि यी अघि नै मैले पढेको यी बन्धनहरूबाट आफूलाई स्वतन्त्र नगरी छुटकारा हुँदैन।
हजुर। हजुर। हुँदैन। कस्तो महत्त्वपूर्ण विषय, एकदमै महत्त्वपूर्ण विषय। र कतिचोटि चाहिँ धेरैजनालाई पनि यो हुन्छ कि मैले यति धेरै प्रार्थना गरिरहेको छु, किन म छुटकारा भइरहेको छुइनँ, अथवा मैले प्रार्थना गर्न अघि तपाईँले भन्नुभयो जस्तै नै प्रार्थना गर्न पनि मैले लगाइरहेको छु, म सेवा सम्मेलनहरूमा पुगिरहेको हुन्छु, निरन्तर गइरहेको हुन्छु, र पनि मलाई किन छुटकारा भइरहेको छैन भनेर साँच्चै नै कोही व्यक्ति त बिस्तारै बिस्तारै आफ्नो विश्वासमा कमजोर पनि हुँदै गइरहेका छन्। तर मूल कुरा त यहाँ रहेछ नि त, होइन? जब हामी पापको बन्धनमा पर्दछौँ, आफूले महसुस गर्छ भने हामीले पहिला त पश्चाताप गर्नुपर्ने रहेछ।
पश्चाताप गर्नु पर्यो।
र यो एउटा कुरा भयो। र अर्को चाहिँ कहिलेकाहीँ अन्धकारको शक्तिले पनि कसैलाई एकदमै बन्धनमा पारेर, जस्तै कि हुन्छ नि अब दुष्ट आत्माहरूद्वारा पनि, त्यस्तो केसमा पनि कतै न कतै उनीहरूमा भित्र पापकै भएको हुन्छ।
पाप भएकै हुन्छ। बिना पाप ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मान्छेमा बिना पाप असर गर्नै सक्दैन, गर्नै सक्दैन।
हजुर। हजुर।
किनकि हामीलाई त बाइबलमा यो बताइएको छ, हामीलाई त उहाँले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ।
आमेन, आमेन।
अब त दुष्टात्मालाई भेट्दाखेरि हामी बिमारी हुने हो भने त्यो पो बिमारी हुनुपर्छ, किनकि हामी त ख्रीष्टको रगतबाट विजय भइसकेको मानिसहरू हौँ।
हजुर। आमेन, आमेन।
त्यसले गर्दाखेरि एउटा विश्वासीमै पनि त्यो प्रकारको छुटकाराको आवश्यक छ। यानि उहाँलाई बन्धनमा त्यो प्रकारले देखिन्छ, उहाँमा त्यो प्रकारको खराब आचरणहरू देखिन्छ भने उहाँमा कुनै न कुनै प्रकारको पापको बन्धन छ, पापको कुराहरूमा उहाँ इन्भल्भ हुनुहुन्छ, त्यो चाहिँ फरकै छैन।
हजुर। हजुर। हजुर।
चाहे झुट बोल्ने कुरा नै होस् किन नहोस्, चाहे अर्काको कुरा काटेर हिँड्ने कुरा नै, त्यसलाई पापै जस्तो मान्दैन कति मान्छेले, त्यो पापै हो।
हजुर। हजुर।
चाहे अरूलाई घृणा गर्ने कुरा नै किन नहोस् है, त्यो केही न केही कुराबाट त्यो मान्छे त्यो बन्धनमा छ।
हजुर।
या चाहे चाहिँ ए त्यो मान्छेसँग नबोलौँ है भनेर चाहिँ त्यसरी हिँडिराखेको छ भने त्यो गुटबन्दीको ऊ भइदियो होइन।
हजुर।
अब कहाँ न कहाँ दुष्ट आत्माले त्यसरी छलेको छ, छलेको हुनु बित्तिकै दुष्ट आत्माले मौका पाइगयो, ऊ पछाडिको ढोकाबाट भित्र पसिहाल्छ।
हजुर।
जबकि विश्वासीले मैले पाप गरेको छु, यो पाप हो भन्ने कुरा थाहै पनि हुँदैन।
हजुर।
र होशेको पुस्तक 4:6 भने जस्तै मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। र प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ।
हजुर। आमेन, आमेन।
र सत्य चाहिँ यही नै हो, ख्रीष्ट येशूको नाउँमा भूत भाग्छ, ख्रीष्ट येशूको नाउँमा एउटा मानिस स्वतन्त्र हुन्छ।
हजुर।
र एफिसीको पुस्तक 6 अध्यायमा आत्मिकी हात हतियार भनिएको छ। आत्मिकी हात हतियारमा धार्मिकताको छातीको पाता, धार्मिकता हामीमा हुनै पर्यो।
हजुर।
सत्यताको पेटी भनिएको छ, सत्यता हामीमा हुनै पर्यो। र मिलापको जुत्ता भनिएको छ, हामी कहीँ हिँड्नुभन्दा अगाडि म मिलापकै लागि मेरो सिद्धान्त मिलापै हुनेछ भन्ने चाहिँ त्यो एउटा विश्वासीमा हुनै पर्यो, परमेश्वरको छोरा या छोरी भइसकेपछि।
हजुर।
त्यस्तै गरेर विश्वासको ढाल भनेपछि कति वचन अध्ययनबाट विश्वास हाम्रो बढ्दै जान्छ, विश्वास त्यत्रो ठुलो हामीले बनाउनै पर्यो। र हामीले वचनलाई आत्माको तरवार, वचन र प्रार्थनाको आत्माको तरवार चलाएको व्यक्ति नै हुनै नै पर्यो।
हजुर।
नभए यो धरती देखे जस्तो छैन र जताततै दुष्ट आत्माले हामीलाई पासोमा थापिराखेको छ भनेर चाहिँ बाइबलले बताउँछ।
हजुर। हजुर।
र पहिलो पत्रुस 5:8 दुष्ट आत्मालाई चाहिँ यो एउटा गर्जने सिंह जस्तो हो र कहाँ भेटौँ र कसलाई खाउँ भनेर चाहिँ यो घुमेर हिँडिराखेको छ। र अहिले श्रीमानको जिन्दगी बिगारिदिएको छ, श्रीमतीको जिन्दगी बिगारिदिएको छ यी विभिन्न स्वभावहरूको कारणले गर्दा। छोराकोलाई बन्धनमा पारेको छ, छोरीलाई बन्धनमा पारेको छ, आमालाई बन्धनमा पारेको छ, बुवालाई बन्धनमा पारेको छ। र यहाँ त सबै एक प्रकारको मातेको मान्छेहरू जस्तै प्रकारले, मात खाएर जिएको मान्छेहरू जस्तै प्रकारले धरती अहिले चलिरहेको छ।
हजुर।
र प्रभु येशूले भन्नुभयो कि परमप्रभुको आत्मा ममा छ, म कैदमा परेकाहरूलाई छुटकारा दिनको लागि आएँ र बन्धनमा परेकाहरूलाई छुटकारा दिन आएँ भनेर चाहिँ भन्नुभएको कुराहरू थियो।
आमेन, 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 आमेन।
र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ चिनिएको व्यक्ति चाहिँ एउटा ठुलो मौका पाएको व्यक्ति हो। त्यही कारणले पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा, तिमीहरूलाई अन्धकारदेखि गजबको ज्योतिमा उहाँले छुटाइसक्नु भएको छ।
आमेन, आमेन।
भनेर चाहिँ भन्नुभएको कुराहरू चाहिँ त्यो हो।
आमेन।
र हामी बन्धनमा बस्नुपर्ने आवश्यक छैन।
हजुर।
पाप पश्चाताप गर्यो र दुष्ट आत्मालाई खेदायो।
आमेन। र यति सहजताका साथ परमेश्वरले आफ्नो वचनबाट हामीलाई सिकाउनु भएको रहेछ, तर पनि कतिचोटि हजुरले भन्नुभयो जस्तो नै ज्ञानको कमीले गर्दाखेरि चाहिँ हामी कुनै न कुनै प्रकारको बन्धनमा चाहिँ जिरहेका रहेछौँ।
जी नै रहेको छ।
तर आजबाट चाहिँ यो वचन सुनेर म आफै पनि एकदमै आशिषित भएको छु र अब चाहिँ स्वतन्त्रताका साथ कसरी जिउनुपर्छ भन्ने एउटा हतियारलाई मैले पनि आज तपाईँबाट वचन मार्फत सुनेको छु। एकदम धेरै धन्यवाद दिन चाहन्छु। म विश्वास गर्दछु हाम्रो सुनिरहनुहुने दर्शकहरू पनि आशिषित हुनुभएको छ। यसै विषयमा निष्कर्षमा केही कुराहरू राख्न चाहनुहुन्छ?
तपाईँहरूलाई कुनै पनि दुष्ट आत्माको पापको कुराहरूले असर पारिरहेको छ भने पश्चाताप गर्नुहोस्, ख्रीष्टको रगतमा शरण लिनुहोस्, येशूको नाउँमा धपाउनुहोस् दुष्ट आत्मालाई, त्यो भाग्नेछ। भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी बिदा हुन्छौँ। जय मसीह।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।